Hello and namaste, good morning everyone, it's me Laxmi and welcome back to Laxmi Channel. So म छु सुर्खेत अनि अहिले हामी जान लागेका छौँ देउती बजै। नुहाउँदा यताउता गर्दा ढिला भइहाल्यो। अहिले 8 बज्न आँटेको छ, पानी परिरहेको थियो कि अघिदेखि यहाँ। सो त्यसैले हिँडेर जान अलिक ढिलो हुने जस्तो लागेर हामीले अटो पिक गरेको। सो अब अटोमा जान्छौँ। अटो चाहिँ यहीँसम्म थियो, अब हामी हिँडेर जानुपर्छ। देउती बजै मन्दिरमा पूजासुजा गरी अब सकियो। सो हामी अब एकछिनमा रुम जान्छौँ। कि के हो?
यो पूजा सकाएको छ।
देउती बजै कस्तो लाग्यो?
कस्तो राम्रो छ, राम्रो छ। मैले त क्यामेराबाट फोटो खिचेँ, मोबाइलमा त।
हेलो गाइज, हामी देउती बजै आएर अब चाहिँ घर फर्किन लागेको। मान्छे चाहिँ कम रहेछन्, पानी परेर होला, त्यस्तो भिड चाहिँ छैन। यो चाहिँ देउती बजै टेम्पल। हामी चाहिँ देउती बजै आएर जानु। खासमा रमाइलो छैन, देउती बजै जस्तै हो, पुरानो जस्तै रहेछ, चेन्ज छैन। मलाई त खासमा उस्तै लाग्यो।
कति वर्ष पहिला आइथ्यो?
2 वर्ष पहिला, 3 वर्ष
पहिला र अहिलेमा चेन्ज के देख्यो?
केही चेन्ज देखिनँ, अलिअलि बस्ने राखेर चाहिँ यति मात्रै हो।
अरू के पनि
नै, अलि बन्दै रहेछ, खासमा बनेको चाहिँ छैन, अझै टाइम लाग्छ होला सायद। ल यस्तो यो चाहिँ देउती बजै, हामी चाहिँ देउती बजै आएका। यो चाहिँ भलकरको टिमको अध्यक्ष, उहाँ अध्यक्ष, उहाँ कोषाध्यक्ष, म भलकर बनाउन हेल्प गर्ने मान्छे।
सो अहिले चाहिँ हामी देउती बजै मन्दिर गई, पूजा गरी, उनीहरूले फोटोसोटो पनि खिच्यो, टिकटक बनाए। सो मैले चाहिँ के गरिनँ, मैले अलिअलि भिडियो क्लिपहरू बनाएँ। अनि त्यसपछि हामी हिँड्यौँ कता? रुमतिर। कस्तो घर, हाम्रो घरै छैन सुर्खेतमा। मेरो सानो सानो कार्यक्रम थियो, त्यो सकाएर सो अहिले म निस्किसकेको छु। अहिले मलाई लिन मेरो साथी आइरहेको छ। सो यो चाहिँ पछाडि देखिरहेको एयरपोर्ट हो। एयरपोर्टदेखि हामी आइसक्यौँ। एयरपोर्ट हेर्ने मान्छे ऊ त्यहीँ छ। एयरपोर्टै बस्ने हो कि त्यो पनि थाहा छैन। हामी भने आइसक्यौँ। साइली, एयरपोर्ट कस्तो लाग्यो तँलाई?
राम्रो छ, म त भित्र चाहिँ जान पाएन, बाहिरबाट हेरेँ।
ठिकै लाग्यो। हामी घुम्न जाँदैछौँ। कता?
बुलबुले।
ए ओके, बुलबुले जाँदैछौँ।
अनि उनीहरू दुईजना मेरो साथी, ऊ सानो मामाको छोरी बहिनी, ऊ मेरो साइली बहिनी भइहाल्यो, आफ्नै आफ्नै बहिनी। अहिले हामी बुलबुले जाँदैछौँ। यो हो टिकट नकाटी जाने बाटो, चोर बाटो, यसरी भनौँ न, चोर बाटो जाँदैछौँ।
पैसा तिर्न लोभ लागेर हामीले चोर बाटोबाट ल्याउन जाँदैछौँ। हामीले यताबाट कन्फर्म बाटो छ, 100% जाउँ भन्नुभएको छ।
एकजना
विचार लाग्दैन, हामी यहाँनिर बाटो भेट्यो।
अझ मैले भनेको छैन।
यस्तो त
झुटो।
ठाउँको ठाउँ झुटो।
अनि तिमी
हामीलाई चाहिँ मतलब छैन, हट्ने बाटो
जहाँ हटाइले तिनी त्यहीँ हट्ने तिमीहरू होइन?
लक्ष्मी आई कालीकोटबाट, बिन्दु काठमाडौँ दै, भेटु भेटु सोचेकी छन् सविता सुर्खेतै। तिनजनीको भेट भएर बुलबुले तालती, केही बोलु बोलु कि सुन्नी मुगा मालती।
ताली बजा न।
ताली हान्न तेरो हात। मेरो एकै हात भएछ नि। वाह, वाह, वाह।
भोलि बस्छन्, पर्सि गइजाने छन्, तिनजनीका घुम्ने ठाउँ र मलाई लैजाने छन्।
हामी लिन्छौँ, लिन्छौँ। अनि अरू?
आइगयो सुर्खेत घुम्न मन लागेको खाया। तिनजनीका घुम्ने ठाउँ र मकन लैजाया।
छोडै छैन, त्यो त छोडै हामी लिन्छौँ।
गीत चाहियो त्यहाँ।
यसो अल्छी लागेको बेला गीत सित सुन्न पाइन्छ, अनि बाटो ठाउँ नभए, थाहा नभए ठाउँ उल्टो उल्टो पाल्टो बाटो पाइन्छ।
राति देख्या छैन।
अरू?
म बुढेसकाल घुमाउने छन्, दुई छोरी एक बैना। बुढेसकाल घुमाउने छन्, दुई छोरी एक बैना, दिन लाग्यो भाडुलिया, राति देख्या छैन।
ल दामी। अब हामी लाग्यौँ कता बोटिङ गर्नको लागि। सो टिकट पाउन गाह्रो छ अरे, तैपनि वेट गर्छौँ, पायो भने चाहिँ बोटिङ पनि गर्छौँ होइन। के के हो है दोस्ती? हो र।
बोटिङ गरेर भने हो कि टिकट अलि मुस्किलले पाउँदो अरे।
रोगडो पनि ठिकै छ अरे।
छैन, छ भने दे हो।
सब आफ्नै आफ्नै धुनमा।
बुलबुले आयाकी सँगी साथी पिट्यो तालीमा।
बुलबुले आयाकी
सँगी साथी पिट्यो तालीमा।
बुलबुले आयाकी सँगी साथी पिट्यो तालीमा।
बुलबुले आयाकी सँगी साथी पिट्यो तालीमा।
ए दिदी बहिनी भेट भयाको स्याप काट्यो सालीमा।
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 दही चिउरा खायाकी सँगी साथी पिट्देऊ तालीमा।
दही चिउरा खायाकी सँगी साथी पिट्देऊ तालीमा।
दही चिउरा खायाकी सँगी साथी पिट्देऊ तालीमा।
दही चिउरा खायाकी सङ्गी साथी पिर देउतालीमा।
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 यो सुर्खेतको गर्मी कस्तो छ भने उफ गर्न जस्तो छ। सो यहाँनिर गर्मी छ भनेर भएन। के कस्तो लागिरहेछ बिन्दु?
एकदम रमाइलो लागिरहेछ, तर गर्मी घमौरा आयो।
जाडी कसो।
हामी कति टाइम पछि भेटेको अरे?
एक वर्ष।
ठ्याक्कै एक वर्षपछि भेटेको। सो रमाइलो भइरहेछ। हामी एक वर्षपछि भेटेको त ठ्याक्कै कस्तो मिलिदिरहेको क्या। अनि ऊ काठमाडौँ आएर रहेछ, म कालीकोटदेखि केही थाहै थिएन होइन?
थिएन खासमा, संजोगले भए भेट हो।
के अरे राखेका हुनाले गौडाउँदो गौडा भेट भयो भने अहिले होला।
माया भएकाले।
त्यही त। बाँकी मिलाएर।
सुर्खेतको गर्मी कसो, जुम्ला जाडी कसो, मेरै जसो कम तेरै जसो कमलो मन कि मेरो जसो
छ कि मेरै जसो? ल।
तेरो पनि कमलो मन छ कि मेरै जसो?
अहिले ओभरअल दिन कस्तो लाग्यो?
हजुर। एकदमै राम्रो भयो। बुलबुले पुरै घुम्यौँ।
बुलबुले कस्तो लाग्यो?
हँ?
बुलबुले कस्तो लाग्यो?
लास्टै राम्रो लाग्यो। अनि मलाई यहाँ घुमाउन ल्याउने मेरो दिदी, प्यारी दिदीलाई thank you, thank you so much.
Welcome.
मेरो विस पुरा गरिदिएकोमा। मेरो इच्छा पहिल्यैदेखि थियो क्या, त्यो इच्छा हजुरले पुरा गरिदिनु भयो नि त आज सुर्खेत आउन पाएको।
सुर्खेत आउने चाहिँ यसको पहिलादेखि इच्छा थियो त। के के टाइम कहिले यसको कलेज कहिले के के भइकन टाइमिङहरू नै मिल्ला हुँदैन थियो म आउने बेला। सो फाइनल्ली यति बेला मेरो पनि सानो सानो कार्यक्रम थियो अनि म पनि आएँ, मसँगै ऊ आयो अनि घुम्न पायो।
पुरा भयो।
ल ठिक छ।
धेरै खुसी छु म आज, कति हो कति।
र हामीले सुर्खेत बजारभरि एक राउन्ड हानिसक्यौँ होइन। उसलाई आज उसको चप्पल चुट्याएको थियो अनि सो नयाँ चप्पल किन भनेर अहिले हामी छौँ वीरेन्द्र चोक।
चाहिँ वीरेन्द्र
म सुर्खेतदेखि घर आउँदाखेरि लिएको भिडियो हो यो चाहिँ। बाटोमा यस्तो राम्रो राम्रो ठाउँहरू पनि छ क्या बाटोमा, हाम्रो घर आउने बाटोमा। तर के गर्नु, मलाई गाडी लागेर केही भिडियोहरू नै बनाउन सक्दिनँ भने म त कस्तो गाह्रो हुने गाडी लाग्यो भने। सो आजलाई भ्लग यति नै। Thank you for watching, keep loving, keep supporting guys. See you next vlog है त। Bye, good night everyone.